बाहुबाट पृथु महाराज, बायाँ बाहुबाट अर्ची महारानीको रूपमा परब्रह्म परमेश्वर भगवान नारायण प्रकट भइबक्स्यो। बोले पृथु महाराजको, अर्ची महारानीको। यसरी पृथु र अर्चीको रूपमा लक्ष्मीनारायण भगवान प्रकट भइबक्स्यो र सम्पूर्ण प्रजाहरूले भगवानको जय जयकार गर्दै अनेक प्रकारबाट स्तुतिगान गर्न लाग्दा भए। भगवान भन्नुहुन्छ, मैले त्यस्तो के कार्य गरेको छु र स्तुति गर्न लागिरहेको तिमीहरू? मैले त्यस्तो कुनै कार्य गरेको छैन। जब मैले तिमीहरूको हितको निमित्त कुनै कार्य गर्छु, स्तुति योग्य बन्छु, अनि मलाई स्तुति गरौला भन्नुहुन्छ। अनि भगवान नारायणले हेर्दा हेर्दै सबैको दुःख समाप्त गर्नको निमित्त केही तिमीहरूलाई पीर मर्का परेको छ भने बताऊ भनेर भन्नुहुन्छ। त्यतिखेर प्रभु बेन नाम गरेको अन्यायी अत्याचारी राजाको कारणबाट पृथ्वीले उर्वरा शक्तिलाई लुकाएर राखेकी छिन्। जति कोसिस गरे पनि, जति खेती गरे पनि बिउ मात्रै नष्ट हुन्छ, बिउ बिजान मात्रै नष्ट हुन्छ, तर यो कहिले पनि हामीले रोपेको न त बिउ नै फर्किन्छ, न त्यसको कुनै बाली नै भित्र्याउन पाउँछौँ। हामी भोक प्यासले युक्त भएर मर्न बाध्य भयौँ। हे प्रभु, हाम्रो रक्षा गरिबक्स्योस् भनेर प्रार्थना गरेपछि के भयो त भन्दा पृथ्वीले लुकाएको। किन भन्दा यसरी भगवान नारायणले भन्नुहुन्छ, हे पृथ्वी, मेरा भक्तहरू साह्रै व्याकुल छन्, भोका छन्, दुब्ला पातलो भएका छन्, यिनको रक्षा गर, तुरुन्तै आफ्नो गर्भमा रहेको सारा कुरा चाहिँ दियो भनेर बताउनुहुन्छ। तब माता पृथ्वीले यस्ता कति आए कति लर्कार्ने, यिनले भने भन्दैमा म यसरी कहाँ गर्छु? अनि वास्ता गर्नुभयो। भगवान अत्यन्त क्रुद्ध हुनुभयो पृथु महाराज र आफ्नो हातमा धनुष लिएर अब पृथ्वीलाई मारिदिन्छु भनेर धनुष बाण चाहिँ उचाल्नु भएको। माता पृथ्वी गाईको रूप धारणा गरेर भाग्नुभयो। तीन लोक 14 भुवन जहाँ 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 जानुभयो त्यहाँ त्यहाँ भगवान पृथु हातमा बाण लिएर भन्नुहुन्छ, वसुदे त्वां वदिष्यामि म शासन पराङ्मुखीं भागं यर्षिया वृङ्क्ते न तनोति च नो वसु। हे दुष्ट, हे पृथ्वी, तिमीलाई मैले प्रार्थना गरेको थिएँ, मेरो प्रार्थनाको अपहेलना गर्यौ। आफै सम्पूर्ण उर्वरा शक्तिलाई गर्भमा स्थापित गर्छौ, लुकाएर राख्छौ, अझ तिमी मेरा आज्ञालाई अपहेलना गर्दै भाग्छौ, तिमीलाई नमारी छोड्दिन भनेर पृथु महाराजले जब बाण हान्न मात्रै लाग्नु भएको थियो, हत्त नपत्त पृथ्वी भगवानको चरण पक्रिएर प्रार्थना गर्न लाग्दै भइन्, नमः परस्मै पुरुषाय मायया विन्यस्तनानातनवे गुणात्मने नमः स्वरूपानुभवेन निर्गुता द्रव्य क्रियाय कारक विभयोर्मये। हे प्रभु, हे जगतका आधार, हजुर सम्पूर्ण गुणको खानी भइबक्सिन्छ। सत्व रज तम तिनटै गुण हजुरमा समाहित छन्। सत्व रज तमले हजुरलाई स्पर्श गर्न सक्दैन। त्यस्ता परब्रह्म परमेश्वर भगवान हजुर भइबक्सिन्छ भने हजुरको इच्छाद्वारा नै यस संसारमा सत्वगुणी, रजगुणी र तमगुणी प्राणीहरू सृष्टि भएका छन् र आफ्नो गुणको आधारमा विभिन्न प्रकारका कर्महरू गरिरहेका छन्। त्यसकारण हे परब्रह्म परमेश्वर, म पनि त्यही गुणको अधीनमा परेर यस्तो कर्म गरेको हुँ, प्रभु क्षमा गरिबक्स्योस्। हजुरले मलाई दण्ड प्रदान गर्न सकिबक्सिन्न। कारण के भन्दा पहिले नै हजुरले रसातलबाट पानीभित्र डुबिएको अवस्थामा जो हिरण्याक्ष नाम गरेको दैत्यले लुकाएर राखेको थियो, जबरजस्ती मलाई बन्दी बनाएर राखेको थियो, त्यतिखेर हजुरले हिरण्याक्ष नाम गरेको दैत्यलाई समाप्त गरेर आप मलाई उद्धार गरिबक्सेको थियो।
जसले प्राणको रक्षा गरे म उहाँकै कन्या बने। मेरो रक्षा हजुरले वराह अवतारबाट गर्नुभएको थियो भने त्यस्तो वराह मूर्ति भगवान हजुरलाई कोटि कोटि प्रणाम छ। आज हजुर त्यही मेरो अभिलाषा पूर्ण गर्नको निमित्त, मलाई पुनः दर्शन प्रदान गर्नको निमित्त आज पृथु अवतारमा यहाँ सवारी भएको छ। हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान, हजुरलाई कोटि कोटि प्रणाम छ भन्दै अनेक प्रकारबाट प्रार्थना गर्न लाग्नुभयो। त्यसपछि भगवान भन्नुहुन्छ, तिमीले जति आफ्नो गर्भमा लुकाएर राखेका छौ सम्पूर्ण प्रजाहरूलाई देऊ भनेपछि प्रभु मैले गर्भमा स्थापित गरे, मैले गाईको रूप धारणा गरेको हुनाले म मेरो गर्भमा रहेको चिजलाई निकाल्नको निमित्त दुध दुहुनु पर्दछ। म गाई बनेको हुनाले अब बाछो जसलाई जे जे चाहिन्छ त्यही त्यही व्यक्तिहरूले आफ्नो बाछो कल्पना गरेर दुहुनको निमित्त आउनुहोला भनेपछि वस्तुको आवश्यकता थिए। भन्नुको अर्थ अहिले हामीले जे जे देखेका छौँ यो पृथ्वीमा, धान, मकै, गहुँ, जौ, तिल, सुन्तला, स्याउ, अम्बा, जे जे यहाँ चाहिँ देखेका छौँ, जे जे हामीले ग्रहण गरिरहेका छौँ, सम्पूर्ण कुरा भगवान नारायण पृथु महाराजको आदेशलाई पालना गर्दै गौमाताको रूपमा रहनुभएको पृथ्वीले प्रदान गर्नुभएका चिज हुन्। त्यही जसलाई जस्तो जस्तो वस्तुको आवश्यकता परेको थियो त्यही अनुसार दुहुनुभयो र आजसम्म हामी त्यही प्रयोग गरेर बसिरहेका छौँ। अब यतापट्टिको कुरा हो, महाराज पृथुले 100वटा यज्ञको दीक्षा लिनुभयो। कस्तो यज्ञ त? भन्दा अश्वमेध यज्ञ। अश्व भनेको घोडालाई, मेध भनेको हवन गर्ने किसिमको यज्ञ। अश्वमेध यज्ञ को दीक्षा लिएर गर्नुभयो। 99वटा यज्ञ त पुरा भयो, सयौं अश्वमेध यज्ञको पाली भएको थियो। त्यही समयमा इन्द्र महाराजले घोडा हरण गरिदिनु भयो। त्यो घोडाको खोजीमा लाग्नुभएका यहाँ पृथु महाराजका पुत्रहरूले बार बार इन्द्रले जुन जुन रूप धारणा गरेर घोडा हरण गरेर लिएर जान्थे, अत्रि ऋषिले देखाइदिनुहुन्थ्यो यहाँ पुगेका छन्, लिएर आऊ भनेर। अनि आफ्नो सामु पृथु महाराजका पुत्र धनुष बाण लिएर खडा भएको देखेपछि अब मार्ने भयो भनेर इन्द्रले जुन स्वरूप धारणा गरेका थिए त्यो स्वरूप छोड्दै घोडा छोडेर भाग्न थाले। यसरी इन्द्रले जुन जुन स्वरूप धारणा गरेका छन् त्यसलाई छद्म अवतार भनिन्छ, छद्म रूप भनिन्छ, जसलाई पा भनेको पापको खण्ड भनेको खण्ड भइगयो, पाखण्ड भनिन्छ। जति पनि अहिले पाखण्ड चाहिँ गरेर हिँड्छन् नि, यी सबै इन्द्रले छल गर्नको निमित्त गरेको जुन कर्म हो, यसको पछाडि लाग्ने जति पाखण्डी भनिन्छ। पापको खण्डलाई धारणा गर्नेलाई पाखण्डी भनिन्छ। यसरी बार बार इन्द्रले पाप गर्दै त्यो छोड्दै गरेको हुनाले जसले यसलाई धारणा गरे ती पाखण्डी बने भने अब अश्वलाई जितेर घोडालाई जितेर लिएर आए। यस बीचमा अत्रि ऋषिले बार बार सम्झाउँदा पनि नमानेको हुनाले अब इन्द्रलाई मार्दछु भनेर स्वयं पृथु महाराज उठ्नु भएको थियो। पृथु महाराजलाई रोक्दै हामी गुरु भएको हुनाले, यज्ञको संरक्षक भएको हुनाले हामीले नै रक्षा गर्छौँ, तपाईँले यस्तो केही गर्नु पर्दैन महाराज भनेर सम्झाउनु भयो। र यसरी 99 यज्ञमा नै सयौं अश्वमेध यज्ञ गरेको जुन फल छ पृथु महाराजले प्राप्त गर्नुभयो, किनकि त्यही यज्ञ कुण्डबाट परब्रह्म परमेश्वर भगवान नारायणको प्रकट भयो। भगवान नारायणले दर्शन प्रदान गर्नुभयो। अरे दर्शन दिनुभयो, दर्शन दिनुभयो, पृथुराजलाई भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, पृथुराजलाई भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो, दर्शन दिनुभयो, पृथुराजलाई भगवानले दर्शन दिनुभयो, दर्शन भगवान पृथु महाराजलाई आशीर्वाद माग्नको निमित्त भन्नुहुन्छ। तब पृथु महाराज भगवानसँग प्रार्थना गर्दै, हे प्रभु, यदि मलाई केही दिन चाहनुहुन्छ भने यस्तो वरदान दिइबक्स्योस्, हजुरको दर्शनले म कृतकृत्य भइसकेको छु, तर यदि दिनै चाहनुहुन्छ भने यस्तो वरदान दिनुहोस्। कस्तो वरदान त? हरि दिनुहुन्छ भने मलाई एउटा कुरो दिनुहोस्, हरि कीर्तन सुन्ने 10,000 काम मिलोस्। दिनुहुन्छ भने मलाई एउटा कुरा दिनुहोस्, हरि कीर्तन सुन्ने 10,000 काम मिलोस्। दिनुहुन्छ भने मलाई एउटा कुरा दिनुहोस्, हरि कीर्तन सुन्ने 10,000 काम दिनुहुन्छ भने मलाई एउटा कुरा दिनुहोस्, हरि कीर्तन सुन्ने 10,000 काम मिलोस्। हरि कीर्तन सुन्ने 10,000 काम। प्रभु यदि दिनुहुन्छ भने म एक ठाउँमा बसे पनि 10,000 ठाउँमा भएका भगवानका भजन कीर्तन, भगवानका कथा पुराणहरू एकै ठाउँमा बसेर सुन्ने शक्ति मलाई प्रदान गरिबक्स्योस् हे प्रभु। यसरी प्रार्थना गरेपछि भगवानले तथास्तु भनेर पृथु महाराजको इच्छा पूर्ण गरिदिबक्स्यो। अब पृथु महाराजले पनि आफ्ना प्रजाहरूलाई अनेकौं प्रकारका दिव्य अर्ती उपदेश दिँदै यो संसारबाट तर्नको निमित्त केवल परब्रह्म परमेश्वर भगवानको नाम भन्दा दोस्रो केही पनि साधन छैन बाबु, परमात्माको चिन्तन गर भन्दै दिव्य तत्त्वज्ञान दिन लाग्नुभयो। यिनै पृथु महाराजका पुत्र जसले इन्द्रलाई पराजित गरेर घोडालाई जितेर लिएर आउनुभएको थियो, उहाँको नाम विजिताश्व रहन गयो। इन्द्रले प्रसन्न भएर अन्तर्ध्यान हुने शक्ति प्रदान गरेको हुनाले उहाँको नाम अन्तर्ध्यान पनि रहन गयो। र यिनैको चाहिँ गर्भ, यिनैको वंशमा अन्तर्धानको नवस्वती नाम गरेको पत्नीबाट हविर्धान नाम गरेका पुत्र भए। यिनै हविर्धानको जुन पुत्रको नाम हो वरिषद। वरिषद जसको नाम थियो, यी अत्यन्त कर्मकाण्डी थिए, कर्मकाण्डमा निपुण थिए। पूजा आराधना यो जुन संसारमा गरिने कर्मकाण्डका जति पनि नियमहरू छन् ती कर्म गर्नको निमित्त सदा सर्वदा तत्पर रहन्थे, कर्मकाण्डी भएको कारणबाट। पूजा आराधना यति गर्नुभयो कि वरिषद महाराजको अर्को नाम हो प्राचीन बर्ही। प्राचीन बर्ही, प्राचीन भनेको पूर्वतर्फ, बर्ही भनेको कुशलाई, कुशको टुप्पोलाई पूर्वतर्फ फर्काएर कुशको आसन जमाएर त्यही नै बसेर परमात्माको आराधना गर्ने यस्तो कर्म गरेको हुनाले प्राचीन बर्ही नाम रहनुभयो। प्राचीन बर्ही महाराजले अनेकौं प्रकारका कर्म गर्नुभयो, जुन यज्ञ आदि कर्ममा प्रत्येक कर्ममा पशुको हत्या गर्नुभयो। पशुहरूको हत्या गरेपछि सम्पूर्ण कर्म निष्फल हुन पुगे। एक दिन, दुई दिन, तीन दिन, चार दिन, पाँच दिन गर्दा गर्दा कयौं चाहिँ यज्ञ गर्नुभयो। अब यता पिता प्राचीन बरी, यिनै प्राचीन बरीका पुत्रको नाम हो प्रचेता। प्रचेता नाम गरेका पुत्रहरू 10वटा पुत्र थिए, एउटै अनुहार, एउटै स्वर, सम्पूर्ण चाहिँ कद एउटै भएका प्रचेता। प्राचीन बरीका पुत्र प्रचेता परमात्माको आराधना गर्नको निमित्त निस्केका बाटोमा देवर्षि नारदको भेट भयो। देवर्षि नारदलाई दण्डवत प्रणाम गरेपछि देवर्षि नारदले रुद्र गीता जसलाई भनिन्छ, भगवान शंकरको उपासना गर्ने रुद्र गीता, रुद्र गीता प्रदान गर्नुभयो। त्यही रुद्र गीताको पाठ पारायण गर्दै प्रचेताहरू हिँडिरहनु भएको थियो। त्यही समयमा भगवान शंकरले दर्शन प्रदान गर्नुभयो र सम्पूर्ण प्रचेताहरू कैलाशको शिखरमा बसेर भनेर, हे प्रभु, हजुरको हातमा डमरू, त्रिशूल लगायतका विभिन्न आयुधहरू हजुरको चाहिँ हातमा शोभा दिइरहेका छन्। त्यस्ता परब्रह्म परमेश्वर भगवान शंकरलाई कोटि कोटि प्रणाम छ भन्दै प्रचेताहरूले स्तुतिगान गर्न लाग्नुभयो।
हे प्रभु, हे जगतका आधार, हे त्रिलोकीनाथ भगवान।